आमा छोरा नै मृत्युसँग लडिरहेको परिवारमा आज हामी केही खाद्यान्न लिएर आएका छौँ। हामी केही दिन अगाडि आउँदा बिरामी दाई आमा भोक भोकै बस्नुभएको थियो। ससाना बच्चाहरू थिए, उनीहरू भोक भोकै स्कुल जान्थे। अनि तिमीहरू त कहिलेकाहीँ भोक भोकै जान्छौ रे स्कुल हो?
हजुर।
घरमा खानेकुरा हुँदैन?
कहिले खान्छौँ, कहिले नहुँदा भोक भोकै जान्छौँ।
दर्शकवृन्द, यी साना नानीहरू छन्, यता सानो बाबु छन्, भोक भोकै स्कुल जान्छौँ। बुबा ठिक हुँदासम्म त हामीलाई खानाको दुःख थिएन, अहिले भोक भोकै स्कुल जान्छौँ भन्ने कुरा गर्छन्। आमा, अब भोकै बस्न पर्दैन।
हजुर, पर्दैन अब।
आज हामी केही समयलाई पुग्ने खाद्यान्न लिएर आएका छौँ। यता आमाले दाइलाई खाना खुवाउँदै हुनुहुन्छ। आमा नमस्ते, के गर्दै हुनुहुन्छ?
हजुर नमस्ते। छोरालाई खुवाउनु लागेको छु। छोराले पनि दुःख पायो, मैले पनि दुःख पाएँ।
ए, खुवाउनु पर्छ है।
खाने हजुर खुवाउनु पर्छ। मेरो एउटा हातले एउटा खुट्टाले काम गर्दैन, खाने रासन छैन।
ए,
खाने रासन छैन, लाउने कपडा छैन, दुःख पाएकी छु।
अस्ति भन्नुभएको थियो भोक भोकै बस्छौँ, कहिलेकाहीँ हुन्छ खानेकुरा, होइन भने बच्चा बच्ची भोक भोकै जान्छन् स्कुल भन्ने कुरा गर्नुभएको थियो है।
हजुर हजुर, भोक भोकै जान्छन्, खाने रासन केही छैन, बारीमा अहिले मकै भएन, के खाने हो, कहाँ जाने हो, गएर खान सकिन्न।
आमा छोरा नै बिरामी हुनुहुन्छ है,
हजुर, आमा छोरा त बिमारी छौँ, जुन गएर खाने मान्छे बिमारी भएको छ। म पर गएर वर्ष दिनसम्म छोरी गएर बसेँ, अहिले पनि 7 महिनासम्म बसेर आएँ। छोरीले ल्याएर यहाँ छोडिदियो, कुकुरले नपायो भने दुःख पाइयो।
साह्रै दुःख पाउनुभयो है। दाई हजुरलाई कस्तो छ अहिले?
म ठिक छैन हजुर।
ठिक छैन?
छैन।
बोल्न सक्नुहुन्न है?
सक्दिनँ।
दाई आँखाभरि आँसु लिनुभएको छ, बोल्न पनि सक्नुहुन्न है, मलाई बचाउनुहोस् भन्नुहुन्छ। अब अस्ति भन्नुभएको थियो भाउजूले अस्पताल लैजाने पैसा छैन, गाडी भाडा छैन, खाने खर्च छैन, साह्रै समस्या भयो भन्ने कुरा गर्नुभएको थियो।
हजुर, त्यो भनेको म बाँचे बाँचे बालबच्चा आमामै पाल्छु।
बाँचे पार बालबच्चा आमा बुवा आमा पाल्थेँ भन्नुहुन्छ है।
हजुर।
साह्रै बिचल्ली भयो आमा,
हजुर, साह्रै बिचली भयो, खानाले दुःख भयो, बस्न दुःख भयो। मैले जस्तो दुःख कसले पाएको होइन। कोही दिन म खाएर पनि म सुतेँ, कोही दिन म भोक भोकै पनि म सुतेँ, सुतेछु। कोहीले खाना पनि दिँदैन, कोहीले दिन्नन्। म त्यसरी दुःख पाइछु। कोही बेला त म भोकै पनि मैले गाउँमा गएर यति कसैले दिए खाएँ, नत्र भोकै पनि म सुतेँ।
भोकै पनि सुत्नुहुन्छ,
हजुर, म भोकै पनि सुतेँ,
प्यारालाइसिस भएको छ, हिँड्न सक्नुहुन्न है।
सक्दिनँ। यति हात चल्ने हुने यहाँनिर, यति हातमा चल्ने भए पनि मैले अलिअलि गाउँमा गएर निमा गएर खाना त्यो पनि भएन। मलाई खोज गर्नु भने मान्छे पनि भएन।
नरुनुहोस् आमा, आफूलाई सम्हाल्नुहोस्। अब बुढेसकालमा यसरी छोराले पाल्ने बेलामा छोरालाई हेरेर बस्नु परेको छ है।
यति हात चल्ने हो भने मैले गएर खान्थेँ, बरु खुट्टो त लोता रहने हिँड्ने थिएँ। जति दुःख पाएँ, यत्रो केटाकेटीले मलाई हेला गर्छन्, दुःख पाएकी छु।
तपाईँलाई कसले हेला गर्छ आमा?
सबैले हेला गर्छन्।
किन?
गएर खान सक्दैन, त्यहाँबाट खाना दिन पर्छ भन्दा कराउँछन्।
ठिक छ आमा, तपाईँले भन्नुभएको थियो आमा छोरा नै बिरामी परियो, मृत्युसँग लडेका छौँ, घरमा खाने खर्च छैन भन्ने कुरा गर्नुभएको थियो।
छैन।
आज हेर्नुहोस् त, तपाईँलाई 2-4 महिनालाई पुग्ने सामान लिएर आएका छौँ खाद्यान्न। 3 बोरा चामल छ, आटा छ, नुन, तेल, दाल, चिनी, आलु सबै सामान। त्यस तपाईँलाई तिहारसम्म अब भोकै बस्न पर्दैन आमा।
तिहार साना पुगे त खाने र नपुगे खाने त
पुग्छ आमा, यदि यसो पुग्छ, त्यसपछि फेरि ल्याउला नि त।
फेरि ल्याइदिनु होला। तिहार साना भएछ भने जनता त बनाएर खान्छन्।
हजुर,
नभयो बाउ भएर पनि बसिन्छ।
ठिक छ, यो खाना खानुहोस् र दाइलाई अब छिटै तमघास हुन्छ कि पाल्पा हुन्छ कि बुटोल हुन्छ, नजिकको अस्पताल लानु पर्यो, गाडी भाडा छैन भन्ने कुरा गर्नुभएको थियो। थोरै आज हामी पैसा पनि लिएर आएका छौँ। यता दिदी हुनुहुन्छ, दिदी आउनुहोस् त। दिदी, हामी आज फेरि आयौँ,
तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
भोकभोकै छौँ भन्ने कुरा गर्नुहुन्थ्यो योभन्दा अघिल्लो पटक आउँदाखेरि, अब त भोकै बस्नु नपर्ला है।
हजुर, अब त पर्दैन।
बच्चाहरू भोकभोकै जान्थे स्कुल?
हुँदा खान्थे, नहुँदा भोकै जान्थे। स्कुलमा नास्ता खान्छौँ भन्थे, भोकै जान्थे।
साह्रै समस्या परेको थियो है, किनकि सासु आमा बिरामी, तपाईँको श्रीमान बिरामी, तपाईँ आफू पनि खुट्टाकोमा घाउ भयो भन्नुहुन्थ्यो, यस तपाईँले सबै सम्हाल्नु भएको थियो।
हजुर, सम्हालेकी थिएँ, अलिअलि सक्दो काम पनि गरेको थिएँ। भारीको काम त मैले पनि गर्न सक्दिनँ, आमाले पनि सक्नुहुन्न।
हजुर,
अब बुढा पनि त्यस्तो हुनुभयो, अब बिजोग त भएकै थियो के अरे। तपाईँले थोरै धेरै भए पनि रासन ल्याइदिन, अहिले दिन त खालान् केटाकेटीले, आमाले बुढाले, सल्लेरी खाउँला। त्यसपछि खुट्टा सन्चो भयो, बुढालाई सन्चो भए त राम्रै होला, अब भएन भने त उस्तै बिजोग त कर।
अस्पताल लाने गाडी भाडा पनि छैन भन्ने कुरा गर्नुहुन्थ्यो, अब के गर्ने, लानु पर्ला नि अस्पताल त।
अस्पताल त लान पऱ्यो के अरे, लाने गाडी भाडा छैन, कसरी लाने? ऋण पनि गाउँमा कसैले पताउन्नन्।
चाडपर्व आएको बेलामा साह्रै दुःख भयो है,
हजुर, साह्रै दुःख भयो। उता आमा त्यस्तै, उता बुढा त्यस्तै, चाडपर्व आएको बेला के चाडपर्व के मेलामेसो केही छैन हामीलाई त। केटाकेटी लुगा भएन भनेर रुन्छन्, बुढाले मलाई सन्चो भएन भनेर रुनुहुन्छ, आमा त्यस्तै त्यस्तै छ।
साह्रै वज्रपात पर्यो है।
हजुर,
तपाईँ पनि आँखाभरि आँसु लिनुभएको छ, किन?
अब मेलामेसो आएको छ, घरमा यस्तो छ, केटाकेटी रुन्छन्, सबै लुगा ल्याउन गए सिमलटारी, हामी जान पाएनौँ मम्मी भन्छन्, पिर त परिहाल्छ।
नरुनुहोस्, आफूलाई सम्हाल्नुहोस्। अब के गर्ने, जे नहुनु थियो त्यो भइहाल्यो। श्रीमान ठिक भएको भए यति बेला भारतबाट यो छुट्टीमा, यो चाडपर्वमा बिदा आउनुहुन्थ्यो होला, नयाँ नयाँ कपडा ल्याउनुहुन्थ्यो होला है।
हजुर, नआए पनि पठाइदिनु हुन्थ्यो, केटाकेटी ल्याउँथे पोहोर परार, अहिले ल्याउन पाएन, निराश भएन। ठुली नानी कपडा भएनन् कपडा भएनन् भने हिजैबाट रिसाएर बोलेकी पनि छैन, बाँकी पनि कसैले पताउन्नन्, ल्याइदिउँ भने। सानालाई त बरु नभए नि हुन्छ, पोहोर परारको लाउला भने पनि मान्छन्, ठुली मान्दिने।
दाइ ठिक हुँदा सबै राम्रो थियो है,
सबै राम्रो थियो ठिक हुँदा। अहिले हामीलाई साउने सङ्क्रान्तिसम्म पनि पैसा पठाइदिनु भएको राम्रै मनाएका हम।
यस्तो भएको धेरै भएको छैन है।
हजुर, साउनकै 10-12तिरबाट हो।
दाइ यता रुनु भएको छ। दाइ तपाईँ बिस्तारामा ढलेपछि त सबै कुरा बिग्रियो है,
सबै कमाइ मात्रै
कमाइ धमाइ केही पनि छैन। तपाईँसँग केही कुरा गर्नुहुन्छ होला, बोल्नुहुन्छ होला, केही कुरा गर्नुहुन्छ?
बोल्छु भन्नुहुन्छ, के अरे, केही कुरा बुझिन्छ, केही बुझिन्न।
के भन्नुहुन्छ हजुरलाई?
अब के भन्ने, म यस्तो भएँ, गाह्रो नमानिस्, दुःख नमानिस्, जस्तो हुन्छ उस्तै खाम्ला, भगवान्ले एउटा न एउटा बाटो लगाइदिलान् भन्नुहुन्छ। कतैबाट सहयोग आएछ, पहिला जस्तो भएछ भने पहिला जस्तै खुसी राखौँ ल भन्नुहुन्छ।
बाबु, बाबालाई के भयो? जी भएको छ? तिमी पढ्छौ? कतिमा पढ्छौ?
जान्न म त स्कुलमा न।
अरू बच्चा बच्चा खै त हजुरको
एउटी
नानी आऊ त।
यहाँ।
साना नानीहरू छन्। तिम्रो नाम के हो?
ईश्वरा।
ईश्वरा। तिम्रो?
अनिसा परियार हो नाम।
अनिसा परियार। कतिमा पढ्छौ?
छ।
6 कक्षामा। बुवालाई के बनाउनु एक्कासी?
खै थाहा भएन।
अनि तिमीहरू त कहिलेकाहीँ भोक भोकै जान्छौ रे स्कुल हो?
हजुर।
घरमा खानेकुरा हुँदैन?
कहिले खान्छौँ कहिले नहुँदा भोक भोकै जान्छौँ, स्कुलमा नास्ता खान्छौँ।
बुवा ठिक हुँदासम्म त यसरी भोक भोक जान पर्ने थिएन स्कुल है?
पर्ने थिएन, खान्थ्यौँ, बाबाले पठाइदिनुहुन्थ्यो, लुगा किन्ने पैसा पनि पठाइदिनुहुन्थ्यो त्यसमा।
बाबा बिरामी भएदेखि दुःख भयो।
अहिले बाबा बिरामी भएदेखि दुःख भएको।
है नानु, तिमी भोकै जान्छौ कहिले काहीँ?
हजुर।
दर्शकवृन्द, यी साना नानीहरू छन्, यता सानो बाबु छन्, भोक भोकै स्कुल जान्छौँ। बुबा ठिक हुँदासम्म त हामीलाई खानाको दुःख थिएन, अहिले भोक भोकै स्कुल जान्छौँ भन्ने कुरा गर्छन्। र केही समय अगाडि आउँदा दिदीले भन्नुभएको थियो घरमा खाने खर्च छैन, चाडपर्व आयो, अरूकोमा रमाइलो छ, हाम्रो घरमा रुवाबासी छ भन्ने कुरा गर्नुभएको थियो। र आज केही समयलाई पुग्ने खाद्यान्न र केही नगद लिएर आएका छौँ। हामीले केही दिन अगाडि यस परिवारको भिडियो बनाएका थियौँ र उक्त भिडियो हेरिसकेपछि आज हामीलाई केही सहयोग रकम आएको छ। सुशीला बस्याल काठमाडौँबाट 9100 पठाउनु भएको छ। त्यसै गरी राजन खत्री घर रामेछाप हाल दुबईबाट 10,000 पठाउनु भएको छ। त्यसै गरी विमला थापा हाल काठमाडौँ बालाजुबाट 10,000 पठाउनु भएको छ। त्यसै गरी परशुराम नेउपाने कावासोतीबाट 1005 पठाउनु भएको छ। त्यसै गरी मेरो नाम नभन्नु है भनेर 5,000 रुपैयाँ पठाउनु भएको छ। जम्मा जम्मी रकम आज हामीसँग 35,105 रुपैयाँ आएको छ। त्यसबाट हामी थोरै रकमको खाद्यान्न किनेका छौँ, किनकि भोकै त बस्नु भएन, उपचार पनि गर्नु पर्यो, तर सासाना बच्चा बच्ची भोक भोकै यो चाडपर्वमा बस्नु भएन भनेर हामीले थोरै खाद्यान्न पनि लिएर आएका छौँ। हामीसँग पैसा बचेको छ यहाँ 25,000 रुपैयाँ। यो पैसा लिनुहोस् है। यो पैसाले दाइलाई केही समयलाई राहत हुनेछ है।
हजुर, धन्यवाद छ।
दिदी हेर्नुहोस् त, आफूले खाइ नखाई तपाईँहरू भोकै बस्नु नपरोस् भनेर, दाइको उपचार होस् भनेर पैसा पठाउनु भएको छ। के भन्नुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई के भन्नु, धेरैभन्दा धेरै धन्यवाद भन्न चाहन्छु। यो पैसाले मेरो पोइको उपचार भएर सन्चो भए मेरा छोरछोरीको उहाँहरूलाई आशीर्वाद लाग्छन्। यहाँहरूले मेरा छोरछोरीले आशिष दिन्छन्, उहाँहरूलाई उपचार गराउन लान्छु। तपाईँहरूलाई जो जसले पनि पठाउनु भएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
ठिक छ नानु, तिमी पढ्दै थियौ, पढ्न जाऊ है। हस्, जाऊ जाऊ जाऊ, पढ्न जाऊ, तिमी पनि जाऊ। र दर्शकवृन्द, आज हामी यो परिवारलाई 3 बोरा चामल, आटा, त्यसै गरी कपडा छन्, नुन, तेल, बेसार, आलु, यस थुप्रै सामान छ। उहाँहरूलाई 3-4 महिनालाई मजासँग पुग्छ, भोकै बस्नु पर्दैन। र अब पैसा त थोरै हामीलाई भयो है, यो पैसाले त दाइ लानु पऱ्यो नि चेक गर्न,
लान पऱ्यो के अरे, पहिला त उपचार गराउनु पऱ्यो, कपडा त नभए नहोस्, नलाम्ला पुराना अब जस्ता छन् त्यस्तै लाएर निर्वाह गरौँला, पहिला त उपचार गराउन लान्छन्।
लैजानुहुन्छ है।
हजुर
दाइ, तपाईँले भन्नुभएको थियो अस्पताल जाने पैसा छैन, गाडी भाडा छैन भन्ने कुरा गर्नुभएको थियो, पैसा आयो, अब जानु पर्यो नि चेक गर्न।
हुन्छ, जान्छु। तपाईँको धन्यवाद।
ठिक छ, हुन्छ, टेन्सन नगर्नुहोला, धेरै नरुनुहोला, आफूलाई सम्हाल्नुहोला, सब बिस्तारै ठिक हुन्छ है दिदी।
हजुर, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ, आएर यति सहयोग गरिदिनु भयो उतनादेखि आएर। तपाईँहरू तिनजनालाई नि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ठिक छ दिदी, हामी त एउटा माध्यम मात्र हो, पुलको काम गरेका हौँ। तपाईँहरूलाई समस्या पर्यो, आमाछोरा नै मृत्युसँग लडिरहनु भएको छ भन्ने खबर थाहा पायौँ, आयौँ। जे होस्, केही समयलाई पुग्ने खाद्यान्न आयो, केही उपचारको लागि पैसा आयो, यति भएपछि केही राहत मिलेको छ। हुन्छ
हजुर, कति हो कति सहयोग मिलेको छ, खुसी छौँ।
आमा, अब भोकै बस्न पर्दैन।
हजुर, पर्दैन अब।
अब त हेर्नुहोस् त, खानेकुरा आए, छोरालाई अब अस्पताल लानको लागि गाडी भाडा पनि आयो, केही नर्मल उपचार पनि हुन्छ, फेरि सहयोग जुट्ला होइन र?
हजुर हजुर हजुर, फेरि जुटाइदिनु होला। मैले त हातले झन् जति दुःख पाएँ, काम गरेर खान नि सकिनँ, न गोर्खा न मरिजा भएँ, न मलाई सठल।
ठिक छ आमा, पिर नगर्नुहोस्। अघि भन्नुभएको थियो छोराले मलाई बुढेसकालमा हेर्ला भनेको, मैले छोरालाई हेर्नु परेको छ भन्ने कुरा गर्नुभएको थियो। सबै बिस्तारै ठिक हुन्छ, छोरा ठिक हुनुहुन्छ है आमा।
हवस्
अब त यति भएपछि केही समयलाई राहत हुनेछ है।
हवस् हवस्।
दर्शकवृन्द, यति बेला हामी गुल्मीको मालिकाको नमतामा आएका छौँ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै सहयोग गर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै म मोहन बस्नेत पनि बिदा हुन्छु। नमस्ते।